Hello everyone, good morning, नमस्ते। सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ भनेर। म चाहिँ माइत जानुको लागि सो एक्साइटेड भइरहेको छु है साथीहरू। अब किनभने म चाहिँ जहिले तिहारमा मात्रै माइत जान्छु। म चाहिँ धेरै दिनपछि आएको छु साथीहरू, किनभने अब अस्ति अस्ति त्यस्तै भयो, त्यसको लागि I'm so sorry, मैले भिडियो बनाउन पाइनँ। अब चाहिँ म फेरि धेरै दिनपछि आइसकेको छु। मेरो छोरा चाहिँ भरे लक्ष्मी पूजाको लागि फुलहरू टिप्दैछ। यता हेर्दैन ल, फुल टिप्ने काम चाहिँ तिम्रो हो छोरा?
फुल टिप्ने काम मेरै हो।
ए कति टिप्नु भयो त अनि? डोको पनि हेर हेर, अप्ठ्यारो भएको छैन?
छैन, यहाँ राखेर टाउको
अब राखेर टिप्ने। यसपालि फुल अलिक ढिलो फुलेर धेरै छैन हाम्रो घरमा, धेरै नटिप्ने नानी, भोलि पर्सि पनि चाहिन्छ। यता हेर्नु न हौ।
फटक्का पड्काइ डुम। हेलो गाइस, ह्याप्पी तिहार। झोले
अनि के गर्नुभएको?
फुल टिप्दै
फुल टिप्दै के को लागि?
पूजा भोलि दसैँ तिहारको लागि।
भोलि तिहार हो, आज चाहिँ के हो?
आज त फुल टिप्ने दिन।
आज फुल टिप्ने दिन। यता हेर्नु ल। अनि भोलि कहाँ जानुहुने छोरा?
मामलो
ए जानु मन लागेको छ? नजाँदा हुँदैन?
जाम
डोको लड्छ है छोरा। तिहारको लागि चाहिँ हाम्रो कान्छी छोरीले फुल टिप्दैछिन्। पर दिदी भाइ भएर फुल टिपेको टिपेको छ है। भाइ चाहिँ यता टिप्दैछ है। भाइ चाहिँ फुलबारीमा बिचमा बसेर टिप्दैछ। फुल टिपेर आउनु त त्यति सजिलो छैन नि। आउनु ल यता।
म त्यही भएर चिप्लेर आउँछु नि त मम्मी।
हो ओके, खै हेरौँ फुल, तिम्रो फुल हेरौँ। उता फर्क्यो त कुन कुन हो यो?
मम्मी म त उता घाँस भएको न यस्तै पो चिप्लेर आएँ है अचाकबाट।
हजुर हो। साथीहरू, मैले चाहिँ अब माइत जानको लागि यहाँनिर सबै सामानहरू, सामान भन्दा पनि सब्जी रेडी गरिसकेँ। माइत जानुको लागि तयारी चाहिँ मेरो यस्तै छ है साथीहरू। अब चाहिँ हाम्रो पनि लक्ष्मी पुज्ने टाइम भइसक्यो। यहाँनिर नानीहरूले चाहिँ रङ्गोली बनाउँदैछ, अनि यता चाहिँ झिलिमिली लगाइसक्यौँ। हाम्रो चाहिँ एकदम सिम्पल रङ्गोली रेडी भएको छ है साथीहरू, एकदम सिम्पल रङ्गोली। अनि लक्ष्मी पनि भित्राइसक्यौँ हामीले। लु है, हाम्रो घरको लक्ष्मीहरूलाई चाहिँ अब पुज्दै होइसिन्छ सासु मैले, जेठी लक्ष्मी।
शीतल लाग्छ होला त।
हेलो हेलो हेलो
थोरै मात्रै लगाइदिनु न
यता चाहिँ
हेलो।
म आउँछु
माथि।
लक्ष्मीलाई रक्षा गर्ने रक्षक होइन।
मलाई थोरै ट्याक्क
ल हौ, ल म जान्छु
अब चाहिँ अर्को लक्ष्मीको पालो।
माथि।
मार क्या
मेरो यस्तै छ।
आइज नानी, आर्सु आइज, हाम्रो ढोका,
अब लक्ष्मीले थाप है।
50,000
हाम्रो खुट्टा ढोक्न आइज आर्सु।
50,000 50,000 50,000 आमा, यो त धेरै
50,000।
ल आइज नानी, ल
भयो।
नानी टिका लाउनु।
आइज काका, मैले जिस्काएको छुइनँ त, आइज न त बच्चा, आइज मलाई केही भन, आइज त्यहाँ माथि चढेर बस।
आइज यहाँ आइज। हात
नानी भक्त मानिस एकदम ठुलो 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 भएर क्याप्टन हलदार जमदार सब कुरा हुनु है।
ल डक्टर हुनु
कुनैले नहेपोस्, सबैलाई जितोस् नानीले। ल अहिले त यस्तो, पछि त झन् के हो कि, पछि त झन् के हो के हो।
हस् भन्। के हो आर्सु त पछि डक्टर है?
आमा
10 लाख
होइन, आमा आमा
आमा तै चाहिँ एउटा पाइदियो भने एक कपाल छ।
लु बिस्तारै।
10 लाख पाएको उयोमा ढोको।
फेरि मेरो पनि ढोक।
दुई खेप भयो।
ठुलो
अब भेना लिएर आएर मात्रै ढोक्नु।
ठुलो ठुलो
मेरो पालो है लक्ष्मी पुज्ने।
खानेकुरा दिनुपर्छ नि सुन्छु।
के दिनु आशीर्वाद
बाङ्गो टिका
लक्ष्मीलाई?
सिटी लाग्यो।
बाङ्गो मैले क्या फिल गरिरहेको छु बाङ्गो।
आमा ग्यास मार्नु त।
लु म अब टिका दिन्छु तँलाई।
लु
यता फर्कने छोरा।
हेमो ग्यास मार्छ जा, सिटी लाग्यो।
ज्ञानी हुनु, मम्मी ड्याडीले भनेको मान्नु, ओके?
हवस् भन।
च्यापच्यापै भित्र लक्ष्मी पुजेको।
ग्यास मार्नु, ग्यास ग्यास।
आमा ग्यास मारिदिउँ न, ग्यास मारिदिउँ न।
होस् म जान्छु।
यता 5 करोड
ढोका ढोक्छ बिचरा।
5 करोड
5 करोडमा 10 करोडमा कति ढोका केलाई।
गहना उठाउनु त्यति गर्नु पर्यो।
लु
हाम्रो घरको एकदम कुलकुली कान्छीको पालो, गाडी कान्छीको छ है। म चाहिँ कस्तो च्यापच्याप
धेरै नहाल्नु। आमा
यसो बिन्दु मात्रै। अब पछि जहिले आएपछि चाहिँ यता लगाइदिनु।
अब एकछिनमा बाबाले टिका लगाइदिनु आउँछ होला।
दक्षिणा पर्खिरहेछ है।
एकछिन न
तातो तातो गोली।
मम्मी यो टिका झर।
अब हामी चाहिँ साथीहरू फोटो खिच्नको लागि रेडी भएको छौँ। हल्का मेकअप गरेर फोटोको लागि चाहिँ अब हामी चाहिँ रेडी भइसकेको छौँ। यसपालि चाहिँ धेरै वर्ष पछाडि लक्ष्मी पूजा गरेर फोटो खिच्ने मौका परेको छ।
छोडिदे।
मेरो चाहिँ माइत जाने सामानहरू हेर्नुहोस् है साथीहरू।
मम्मी दिदी
माइत जानको लागि चाहिँ आमामा कम त पाका र बोकी भेला हुन्छ, हेर्नु है।
मम्मी
खै साथीहरू, अब म चाहिँ गाडी पर्खिराखेको छु माइत जानुको लागि।
बट्टम नलाउने बट्टम
यहाँनिर छोड न, म चाहिँ अनि यहाँनिर बसिरहेको छु। गाडी चाहिँ अब मलाई लिन आउँदैछ।
देख्दैन।
छोरा पनि यहाँनिर पर्खिरहेको छ। मामाले जाने हो? नजानु,
जाने
जाने जाने। फाइनली साथीहरू मेरो चाहिँ अब गाडी पनि आइसकेको छ। अब चाहिँ हामी जाने। अब चाहिँ हामी चाहिँ आमा छोरा चाहिँ पाखरे बसदेखि लाग्यौँ साथीहरू, होइन? ढिलो आएन, अब ढिलो पनि झन्को टक्क छ है साथीहरू। ल
सानो
नानी ल
फोटो खिचिहाल्नु न हौ।
होइन हौ, भ्लग बनाएको हेर्नु है साथीहरू। आमा क्या
कति दामी धान, हामी पनि धान रोपौँ न।
मामुलामा छ हौ छोरा धान। अब हामी चाहिँ अटोमा चढेर लाग्यो है माइतीतिर।
मलाई आइसक्रिम चाहियो, आइसक्रिम।
किन
मलाई आइसक्रिम चाहियो नि त। अनि मन ठन्डा हुन्छ आइसक्रिम खाएर। अनि
अहिले चाहिँ गर्मी भएको छ?
होइन 10 रुपिसको आइसक्रिम
10 रुपिसमा त आउँदैन त।
किनिदिएको थियो त अस्ति नै हामी।
पनातिर आमाको भेट भएको छ है। नमस्ते गर्दा अघि गरेन होइन आमालाई नानीले भिडियो नमस्ते गरेन छोराले?
फोटो त खिचेको मलाई हामीलाई।
हँ?
नमस्ते।
ल ल
अब चाहिँ फाइनली धरानको गर्मी खाना आइपुग्यौँ है साथीहरू। म चाहिँ आइसकेँ। बाजे आमा बाजे भएकोमा अहिले आन्टी चाहिँ हुनुहुन्न। आन्टीलाई मैले धेरै मिस गरिराखेको छु, त्यसैले यो भिडियो स्पेसल आन्टीको लागि। तर केही छैन, अब हाम्रो भेट छिटै हुन्छ। अब आन्टी नहुँदा चाहिँ जोस घरै शून्य भइरहेछ मलाई यहाँनिर, कस्तो कस्तो भइरहेछ। र पनि केही छैन, माइत भनेको माइतै हो। साथीहरू यस्तो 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 गर्मी छ कि आमामा पाखरीबासको जाडो छल्न चाहिँ धरानै आउनुपर्छ होला, थोरै गर्मी भएको छैन साथीहरू। अब चाहिँ मैले चाहिँ भात सुरु
खानु ल,
नभए मलाई खेलो भनेको छ नि त।
गर्नु सक्दैन।
अनि धेरै खानु ल।
म चाहिँ यहाँ धरानको एलिस होटलको थुक्पा खाँदैछु। धरान आएपछि यो होटलको थुक्पा नखाए चाहिँ चित्तै बुझ्दैन है। अनि चाहिँ यहाँनिर चाहिँ छ मेरो दुईजना प्यारी प्यारी बहिनीहरू। Welcome to my vlog.
Thank you. Like, comment and subscribe गरिदिनु होला।
हो, बहिनीको कुरा चाहिँ सुनिदिनु पर्यो होइन। अब हामी चाहिँ थुक्पा खान्छौँ। गाइस, धरान आएपछि यो धरानको थुक्पा चाहिँ चाख्नु पर्छ है।
कस्तो लाग्यो रिभ्यू दिनु?
तपाईँ नि आउनु होला। यो लोकेसन चाहिँ भौडी ठ्याक्क सेन्टरको यता लेफ्ट साइडमा।
अब टेस्टी।
यहाँको सबसे भन्दा बेस्ट चाहिँ थुक्पा र मलाई चाउमिन ठिक लाग्यो। मोमो पनि ठिक छ तर अलिक बेस्ट चाहिँ थुक्पा लाग्यो।
मलाई चाहिँ पहिले बच्चैदेखि नै यहाँको चाहिँ थुक्पै एकदम बेस्ट।
म त बाहिरको खासै थुक्पा खान सक्दिनँ कि यहाँको त सकेन।
किन मलाई जति नै जेसुकै होस् कि थुक्पा अलवेज थुक्पा लभर। अरू खायो भन्दा पेटै अगाएको जस्तो लाग्दैन मलाई त। अनि यो थुक्पा खाएर झोल पियो भने चाहिँ अलिक, तर यस्तै हो साथी हो, नानीको आमा भएपछि झोल झाल चाहिँ खानुपर्छ होइन। अलिक झोलिलो
उहाँले भर्खर जन्माउनु भएको हो नि त नानी, त्यही भएर भर्खर जन्माउनु भएको हो नि त नानी, त्यही भएर
दियो मेरो बहिनीले। तर जहिले जन्माए पनि अलिकति झोल चाहिँ खायो भने चाहिँ अलिकति पेट निस्किन्छ क्या।
न्यु लुक्स
सो गाइज, मेरो भ्युवर्सहरू, आज चाहिँ म न्यु लुक्समा उत्रेको छु है होइन।
धरान आउने बित्तिकै तिम्रो त
धरान आउने बित्तिकै मेरो त रूप रङै फेरिन्छ नि त्यसो त।
बटरफ्लाई
ट्याक्क नपर्छ नि त हो। Thank you. साथीहरू, अब म चाहिँ यहाँनिर चाहिँ सामान किन्न आएको छु। कोसेलीहरू किन्छु अनि त्यसबाट चाहिँ जान्छु घर। यो सामानहरू हेर्दैछु के के लानु भनेर। अब म चाहिँ मेरो माइती राजाहरूलाई खानेकुरा लगिदिनु पर्यो। माइती राजाहरूलाई चाहिँ यिनीहरू लगिदिनु पर्यो। स्ट्रबेरी यो छोरालाई दुईजना, यो छोरालाई अनि माइती राजाहरूलाई यो दुईटा। गाइज, अब चाहिँ हामी चाहिँ धरानदेखि केराबारीतिर लाग्यौँ। हामी चाहिँ दिदीबहिनीहरू सबै भेला भएर यहाँनिर भेनाको अटोमा गयौँ।
हेलो गाइसहरू,
भेनाले त हो घोडा जतिकै लाग्छ क्या हो।
देखाइदिनु न
भेनाले चाहिँ घोडालाई दगुर्दै हुनुहुन्छ है, एकदम फास्ट। अब चाहिँ हामी चाहिँ ल धरान चाहिँ कटिसकेर अब चाहिँ यो पातबारा आउनु आँटिसकेछ। अब चाहिँ यहाँदेखि चाहिँ यो जङ्गल कटेपछि चाहिँ ठ्याक्कै हामी तल्लो पातबारा आउँछौँ है साथीहरू। कस्तो यो जङ्गल त दुर्गन्धित रहेछ हौ, के गनाइराखेको छ हौ साँच्ची नै। ल है गाई चाहिँ हामी चाहिँ अब सेउती पुल आइपुग्यौँ। कस्तो राम्रो देख्छ हौ। आमामामा, सेउती पुलमा फोटो खिच्ने मान्छेहरूको लर्को लागिरहेछ है गाई चाहिँ। लगभग यो जङ्गल चाहिँ पार गरिसक्यौँ। यो जङ्गल कट्ने बित्तिकै ठ्याक्कै तल्लो पातबारा आइपुग्छ। यो तलतिरको बाटो चाहिँ इटरी जान्छ है साथीहरू। अनि यो चाहिँ सेरे खोला होइन है, सेरे खोला पनि आइपुग्यौँ। त्यसै घोडा कुदाएको भन्छु त म भेनालाई, कम्ता स्पिड कुदाउनुहुन्छ। ल ल है साथीहरू, अब चाहिँ तल्लो पानबारा है यो चाहिँ। तपाईँहरू पनि यो भिडियो हेरेर मनोरञ्जन लिनु होला, कति राम्रो छ है। अब चाहिँ भिडियो गर्दै जानु पर्यो। कस्तो राम्रो अन्त है, दामी भ्यू आइरहेछ हौ। तल्लो पानबारा हेर्नु है साथीहरू, माथि जाने बाटो चाहिँ यस्तो यस्तै छ है साथीहरू। अब यो पानबारा कटेपछि चाहिँ ठ्याक्कै मेरो माइती गाउँ आइपुग्छ।
आइम केराबारी इन भयौँ हामी चाहिँ यहाँदेखि चाहिँ।
अब यहाँ
अनि यो भाइरल रोड पनि देखाइदिन्छु है त, अब भाइरल काँसघारी। अब माइती नजिकै आएपछि त एकदम मन पनि कस्तो कस्तो हुँदै आयो त, बहिनी हो एकदम एक्साइटेड। यस टु मच।
अहिले त यहाँ पनि
अहिले चाहिँ हो रहेछ, सहरै भइसकेको रहेछ। पहिले नै त अब यति साह्रो डेभलप भएको थिएन भनौँ न। अब डेभलप भन्ने कुरा छिटो पनि हुँदैन नि त होइन, बिस्तारै बिस्तारै। धान पनि अब त पाक्ने बेला भएछ साथीहरू। जे होस् यसपालिको तिहारमा धान चाहिँ काट्ने रहेछु मैले चाहिँ पसिन्जेल। अब चाहिँ आइपुग्नु आँटै। ल हेर्नुहोस् है साथीहरू, केराबारी चाहिँ यस्तै छ है। तपाईँहरू अब आउनु नपाए पनि यही भिडियोबाट हेर्नु होला होइन, टाढा भए पनि यही भिडियोबाट हेरेर यसो मनोरञ्जन लिनु होला। धान त बवाल भयो अन्त है। अब चाहिँ हामी चाहिँ यता बगैँचा आइपुग्यौँ साथीहरू। यो रोडदेखि तलतिर चाहिँ मेरो स्कुल छ। म सानोदेखि नै पढेको स्कुल चाहिँ यता तलतिर छ है साथी। अब चाहिँ आइपुग्नु आँट्यो है मेरो घर चाहिँ साथीहरू। अनि ओके, किन
अनि किन यहाँ भाषा पढाउने भैली त खेल्दै आउने हो क्या त्यहाँ।
आओ आओ। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। अब चाहिँ फाइनली मामा भान्जाको भेट भएको छ है। हेलो साथीहरू, मैले चाहिँ अघि खानेकुरा किनेको थियो नि मेरो माइती राजा भनेर, यी उसलाई नै किनिदिएको। कम्ता ठुलो छ मेरो माइती राजा। खै दिदीलाई नमस्ते गरौँ न त नि। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ, तर यो सामानहरू यति साह्रो पसारो परिरहेछ कि यो चाहिँ भोलि पूजाको लागि धरानदेखि बाजेले पठाउनु भएको हाँस हो। मेरो मामाको बोजू कति कति वर्ष पछाडि भेट भयो होइन बोजू?
थुप्रो वर्ष पछाडि नआएको खै त अनि त गइदेखि भेट भएकै छैन त।
भ्लगरहरू त
म पनि उता आइराख्ने उयो हुँदैन।
हुँदैन। कति बेला पो
पोहोर परार तिहारमा पूजामा भेटेको
आन्टी के गर्छ नि हान्न तर चम्मुको आन्टी आइडेन्टी भएर आउनु नि त
यहाँ आएँ त म अनि उसको बिहेमा पो
परारमा।
होला।
यो चाहिँ हो मेरो एकदम असली बहिनी है। अघिकोहरू पनि बहिनी नै हो, तर एकदम हामी चाहिँ एकदम आफ्नै स्वयं खुद एकदम दिदी बहिनी।
आफ्नै
तर अनुहार त कस्तो नमिलेको छ है। कान्छी राम्रो माइली
यता त लजाएर अनि रातै पिरो हुनुभएछ त भ्लगर दिदीहरूसँग।
बोल न त्यहाँ नमस्ते गर ब्लगमा।
लु भ्लगर उयसमा भ्लगमा के भन्नु, भ्लगमा के भन्नु अरे हौ, लाइक एन्ड सब्सक्राइब।
कान्छी पानीपुरी खान्छु है।
यहाँ लगाइदेऊ न।
अब उहाँले पानीपुरी खाएको हेर्नु सक्नुहुन्छ गाइजहरू।
लगा न अलिकति। उगा न, म त छोड्दिनँ।
यो पनि सँगसँगै को फेरि खान आउने, पाहुनाले खानु भ्याएको छैन।
अघिदेखि हामीले खाएको हो नि। तैँले गर्दाखेरि, तैँले गर्दाखेरि हो यहाँनिर।
झन् ऊ पनि त पाहुना भइरहेछ क्या, म पाहुना भनेको यो पो पाहुना रहेछ।
लु खानु, टेस्ट गरेर भन्नु।
धेरै थोरै ल।
म चाहिँ एउटा खान्छु।
धेरै भयो।
मन खाएको डम भइरहेको छु। को गयो अरे चम्पा आन्टी अनि भैली चाहिँ यो खेल्दैन होला।
नाच पनि आयो हौ बिचरा।
हिँड अनि के यो चाहिँ अब मोमो उची आज खुब उयो भइरहेछ।
यो चाहिँ केराबारीको पानीपुरी एकदम दामी छ। यो पानीपुरी खानु पनि जाँदैछौँ
त्यहाँ पनि भ्लग बनाउँछु भन्नु न।
फोनमा को आएको छ, फोन उठाउनु भ्याउनु छैन के
यहाँ लगाऊ।
यहाँ हो भेनाको।
ओके बाई बाई। अब यसो नभए म सामानहरू थन्काउँछु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी है, कहिले नआएको जस्तो के सिकाइराखेको।
झोरले ढोक दिया।
अब नानीलाई त भन्नु पर्दैन है।
लु फेरि सुरु, लु मलाई लु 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 मलाई फोन गरेर भन्नुपर्छ त हाम्रो कहाँ त।
अब नानीको पालो आउनु,
लु नमस्ते, लु मलाई नमस्ते भन।
लु गरिदेऊ लु नम,
नमस्ते झोलले ढोक दिया।
तिम्रो पालो सक्यो यता यहाँ लु।
ल भाग्यमानी, लु यहाँ
अनि ड्याडीले नमस्ते गरेन छोरा, आउनु लु।
अनि यता नमस्कार नगर्ने
यहाँ चाहिँ मामलो बाजे
झोलले ढोक दिया।
लु यहाँ मेरो छोरा पनि खाने होला दिदी।
यता न खोइ नमस्ते गर्नुभएको
नमस्ते झोलले ढोक दिया।
के जे ढोक दिया।
पनाती पनाती। चाहिँ हो मेरो एकदम असली भाइ, एकदम प्यारो,
रविको कान कान पुगिसकेको हौ त।
एकदम प्यारो तिन बहिनीको एउटै मात्र माइती राजा। लौ खाउ लु, ल्याइदिएको। के साह्रो लजाएको तिमी। आमामा कस्तो अनुहार त मिल्दैन त अनि बेबी भएको त। अनि एकजना स्पेसल मान्छेलाई त मैले खिच्नै बिर्सिराखेको रहेछु साथीहरू। उहाँ चाहिँ हुनुहुन्छ मेरो छ्यामा, मेरो मम्मीको बहिनी। अनि के छ छ्यामा? आज चाहिँ
एकदम गुड छ है हालखबर चाहिँ।
छ्यामा छोरीको बल्ल भेट भएको छ है। लु अब यहाँनिर मामा भान्जा चाहिँ पुरा देउसी खेल्नु भैलो खेल्नु जाँदैछ। लु नकुद्नु नानी, नकुद्नु। लु है साथीहरू, हामी चाहिँ लाग्यौँ भैलो खेल्न। छ्यामा, चम्पा अनि ऊ मामा भान्जा छुटेको छैन, मामा भान्जाको जोड।
अलिक पर पर नाच त।
हामी चाहिँ यहाँनिर माइती गाउँमा चाहिँ देउसी खेल्न आएको छौँ। म, मेरो बहिनीहरू, दिदी
सबैजना छौँ यहाँनिर। अनि खाने यस्तोहरू पनि दिनुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तो छ हाम्रो चाहिँ गाउँघर यस्तै छ साथीहरू। सबै वाइड एङ्गलमा देखाइदिन्छु।
हे बाउले जस्तो हे कमाइमा रहु, हे कमाइमा रहुन्, हे यसै घरको हे मामा माइजू हे सय सय वर्ष
देउसुरे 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 देउसुरे
हे बाँचीमा रहु, हे बाँचीमा रहु, हे यसै घरको हे पानी छुँदा हे तेलेमा रहुन्, हे तेलेमा रहुन्।
देउसुरे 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 यस्तो हुन्छ गाउँघरमा सेलरोटी।
8जना थियौँ भने अब एकजना थपेर 9जना भइसकेको छ। ऊ चाहिँ मेरो बुहारी हो। बुहारी नानी यता फर्किदिनु न।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्नुभयो।
होला भयो,
यस्तै त अब अझै मान्छेहरू थपिँदै जान्छ साथीहरू।
तर धेरै थपिनु हुँदैन, फाइदा छैन।
0.5 एङ्गलले। ओके बाई बाई। यता हुन्छ हाम्रो घर जाने, यता हुन्छ हाम्रो भ्लगर दिजु।
यस साथीहरू, अब एकछिनमा फेरि भेट्नेछौँ हामी यस्तै रमाइलो भैलो खेल्दै, ए सरी देउसी खेल्दै। ल अब हामी देउसेहरूको चाहिँ खाजा खाने टाइम भएको छ है। यहाँनिर माइजूले चाहिँ दान दिएर खाजा पनि दिनुभएको छ। अब देउसेहरूको चाहिँ खाना टाइम। गाइस अब हामी चाहिँ देउसी खेल्दै खेल्दै यता आइपुगिसक्यौँ।
मेरी चुन्दरी सनम। ओइ रबिना दिजूको भ्लग।
अब चाहिँ हामी चाहिँ देउसी खेल्दा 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 गरेर अब चाहिँ यहाँनिर आशिष दिने पालो भएको छ, त्यही भएर म चाहिँ आशिष दिन गइरहेको छु।
हेर्नु न, चेपिराख्नु भएको।
यसै घरको
देउसुरे।
हे जेठा छोरा हे बाँचीमा रहून्, हे बाँचीमा रहून्, हे यसै घरको हे माइला छोरा खोइ हौ, हे 110 हे बाँचीमा रहून्, हे बाँचीमा रहून्, हे यसै घरको हे साइला छोरा हे 90 वर्ष हे बाँचीमा रहून्, हे यसै घरको सबैभन्दा ज्यादा तपाईँलाई छ, ज्यादा तपाईँलाई छ,
ज्यादा मलाई छ।
हे कान्छा छोरा हे 200
लगाऊ अब सबै।
हे बाँचीमा रहून्, हे यसै घरको हे पानी छुँदा हे तेलेमा हुन्, हे तेलेमा हुन्, हे परेवा पन्छी हे उड्दैमा खेरी हे संसारै ढाकुन्, हे संसारै ढाकुन्, हे यसै घरको हे सन्तानले हे डाँडा काँडा हे छाईमा रहून्, हे छाईमा रहून्, हे यसै घरको हे नाता नातिनी हे कमाइमा रहून्, हे जमाइमा रहून्, हे जमाइमा रहून्, हे यसै घरको हे पशु र पन्छी हे फलीमा रहून्, हे फापमा रहून्, हे यसै घरको हे फुल छुँदा हे सुनैमा रहून्, हे सुनैमा रहून्, हे खोलाको काने हे हामी देउसी बहिनी हे यतिकै जाने, हे यतिकै जाने, हे चल्ला टिपटिप हे पैसा टिपटिप हे पैसा टिपटिप। गाई चाहिँ अब हामी चाहिँ सगुन चाख्न गइरहेको छौँ। के गर्नु त, देउसी खेल्दा सगुन त चाख्नु परिगयो होइन। हाम्रो चम्पाले सगुन चाख्दैछ।
चाख्ने दिए।
अब दोस्रो नम्बरमा म यहाँले यता, दोस्रो नम्बरमा चाहिँ म परेँ। गाई
कस्तो चाखेर रिभ्यू नि दिनु।
रिभ्यू त रिभ्यू त रिभ्यू। हामी त्यसै
बिचरा आउनु न, भ्लग कति दुःख गर्छ।
हे बलिराजले हे बलिराजको हे हुकुमले गर्दा हे यहाँसम्म हामी हे देउसुरे भन्दै हे आएका हामी हे कालोमाथि कालो कोट हे
देउसुरे, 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 देउसुरे,
हे वर्षमा दिनको हे चाडा र पाडा हे मनाउनै पर्ने हे जनाउनै पर्ने हे केराको थम्बा
देउसुरे, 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 देउसुरे,
10 बहिनी जम्मा हे 10 बहिनी जम्मा हे 10 बहिनी जम्मा हे छानामाथि घेरौला
देउसुरे, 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 देउसुरे,
के के दिन्छ हेरौला हे के के दिन्छ हेरौला हे के के दिन्छ हेरौला
देउसुरे, देउसुरे, देउसुरे,
घोडा बाँध्ने तबला हे हामीलाई भयो अबेला हे हामीलाई भयो अबेला हे हामीलाई भयो अबेला हे यहाँ मात्रै होइन
देउसुरे, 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 देउसुरे,
हे सारा संसार हे डुल्नै पर्ने हे घुम्नै पर्ने हे घर बेटी आमा हे कता पो जानुभयो हे आउनु हे रमाइलो गर्नु हे आउनु हे तिहारैमा
देउसुरे, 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 देउसुरे।
हे लड्दै र पढ्दै हे आएका हामी हे देउसी रे भन्दै हे देउसी रे भन्दै हे यसैमा सालको हे रमाइलो चाड
देउसुरे, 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 देउसुरे,
हे मनाउने आइम हे जनाउने आइम हे छानामाथि कालो कोट हे झिक्नु आँटो हात्तीको नोट हे झिक्नु आँटो हात्तीको नोट हे झिक्नु आँटो हात्तीको नोट हे तै भएर
देउसुरे, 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 देउसुरे,
ढिला भएको
देउसुरे,
जस्तै देखिन्छ हे जस्तै देखिन्छ हे जस्तै देखिन्छ।
देउसुरे।
सो गाइज, हामी चाहिँ देउसी खेल्दै खेल्दै गरेर अब उज्यालो पनि हुने बेला भइसकेको छ। अब आजको लागि यति नै। अब bye bye.
Like, comment, share, subscribe
गरिदिनु होला। Okay, bye.